इन्डिसिस सम्बन्धी धेरै लहरू छ, त्यो ल बिना चाहिँ तपाईले योसँग सम्बन्धित कुनै पनि प्रब्लमहरू चाहिँ सोल्भ गर्न सक्नुहुन्न। सो फर्स्ट अफ अल त्यो ल चाहिँ के छ त भन्दाखेरि नम्बर 1 मा भनेको चाहिँ यक्सको पावर यम छ, त्यसै गरी यक्सको पावर यन छ भने भन्नाको मतलब यो बेस एउटै भयो भने यो पावर भनेको जहिले पनि जोड्छ, त्यो भनेको यक्सको पावर यम प्लस यन हुन्छ। अब जस्तो यो इक्जाम्पलको लागि के भन्न खोजेको भन्दाखेरि जस्तो मानौ हामीलाई क्वेसनमा दिएको भनेको चाहिँ कुनै 3 को पावर 2 छ, त्यसै गरी 3 को पावर 4 छ भने अब यसको एन्सर भनेको के हुन्छ भन्दाखेरि 3 को 3 अनि यो पावर भनेको चाहिँ जोड्छ, भनेको 2 प्लस 4 भनेको 3 6 हुन्छ। यसरी चाहिँ हामीले यो पावरलाई चाहिँ जोड्नुपर्ने हुन्छ यदि बेस एउटै भयो भने। सो यो एउटा भयो। अनि अर्को भनेको के छ त भन्दाखेरि नम्बर 2 मा भनेको चाहिँ यदि यक्सको पावर पनि यम छ अनि त्यसरी वाइको पावर पनि यम छ भने त्यस्तो बेलामा भनेको यक्स वाइको पावर भनेको यम हुन्छ। योसँग यस्तो खालको चाहिँ हामीले फ्याक्टराइजेसनमा पनि धेरै गरिसकेका छ। सो तर तपाईँले यस्तो खालको बुझ्नुभयो भने अलिकति झनै सजिलो हुन्छ इन्डिसिसमा चाहिँ। अब त्यसै गरी भनेको नम्बर 3 मा छ। नम्बर 3 मा भनेको यदि यक्सको पावर यम छ, त्यसै गरी यक्सको पावर यन छ भने यक्सको पावर यम माइनस यन हुन्छ। अब यो एक्जाम्पलको रूपमा तपाईँले यसरी लेख्न सक्नुहुन्छ। मानौ 3 को पावर 5 छ, त्यसै गरी 3 को पावर 2 छ भने यसको फाइनल एन्सर भनेको चाहिँ 3 को 3, यो यक्स भनेको यो भइहाल्यो। अब माथिको 5 माइनस 2 भनेको 3 को पावर 5बाट 2 घटाउँदाखेरि 3 हुन्छ। सो यसरी हामीले डिभाइडेडको फर्ममा चाहिँ छ भने हामीले यसरी यक्सको पावर भनेको यम माइनस यन गर्नुपर्ने हुन्छ। सो अब त्यसै गरी नम्बर आइबीमा के छ त भन्दाखेरि यदि यक्सको पावर यम छ, त्यसै गरी वाइको पावर पनि यम छ भने हामीले यस्तो बेलामा यक्स बाई वाइको पावर यम गर्ने हो। यो भनेको चाहिँ झन्डै यस्तै खालको हो। यो चाहिँ मल्टिप्लाईमा छ भने यो भनेको चाहिँ डिभिजनमा चाहिँ हामीले यस्तो गर्नुपर्ने हुन्छ। त्यसै गरी नम्बर भीमा भनेको कस्तो छ भन्दाखेरि यदि यक्सको पावर यम छ अनि त्यसको यसको पावर यन छ भने फाइनल एन्सर भनेको चाहिँ यक्सको पावर यम यन हुन्छ। अब यो पनि तपाईँले एज अ इक्जाम्पलको रूपमा लेख्न सक्नुहुन्छ। जस्तो 2 को पावर 4 छ अनि त्यसै गरी यसको पनि स्क्वायर छ भने त्यस्तो बेलामा भनेको 2 को पावर 4 इन्टु 2 हुन्छ, त्यो भनेको 2 को पावर 8 हुन्छ। अनि त्यसै गरी भिआईमा के छ त भन्दाखेरि कुनै पनि यक्सको पावर 0 भयो भने त्यस्तो बेला भनेको चाहिँ हाम्रो 1 हुन्छ। तर यस्तो बेलामा एउटा कन्डिसन के हुनुपर्छ भन्दाखेरि x is not equal to 0 चाहिँ हुनुपर्छ। त्यस्तै गरी अर्को एकदमै महत्त्वपूर्ण भनेको चाहिँ के छ त भन्दाखेरि भिआइआई, जस्तो यक्सको पावर माइनस यम छ भन्नुको मतलब के हो त भन्दाखेरि यो माइनस हटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यसलाई 1 ले डिभाइड गर्छौँ, यक्सको पावर यम मात्र गर्छौँ, यो पावर चाहिँ हटाउँछ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यस्तो खालको चाहिँ एकदमै धेरै क्वेसनहरू चाहिँ यो रुल एप्लाई गर्नुपर्ने खालको चाहिँ एक्जाममा पनि लङ क्वेसनमा चाहिँ सोधिराखेको हुन्छ। तर तपाईँले यति मात्र बुझ्नुहोस् कि कुनै पनि यक्सको पावर माइनस छ भने, माइनस समथिङ छ भने त्यसलाई माइनस हटाउनको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ, 1 बाई अनि यक्सको पावर त्यो माइनस हटाएर चाहिँ यम लेख्यो भने चाहिँ यो चाहिँ इन्डिसिसको ल भइहाल्यो। यस्तो गर्नुपर्छ। त्यसै रुटसँग केही महत्त्वपूर्ण कुरा पनि तपाईँले जानिराख्नुपर्ने हुन्छ। अब त्यसमा के छ त भन्दाखेरि जस्तो मानौ कुनै रुटभित्र चाहिँ ए भन्ने भ्यालु छ भने अब यस्तो बेलामा हामीले कसरी यो रुट चाहिँ कसरी हटाउने भन्दाखेरि ए को पावर 1/2 हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो त्यसै गरी भिआइएक्स भनेको के छ त भन्दाखेरि यदि रुट यन छ त्यसै गरी ए छ भने यस्तो बेलामा भनेको ए को पावर 1 बाई यन हुन्छ।
सो योसँग सम्बन्धित हामीले विभिन्न न्युमेरिकलहरू गरिसकेपछि तपाईँले बुझ्न सक्नुहुन्छ। सो अहिले यति मात्र सरस्वती बुझिराख्नुहोस्। त्यस्तै अर्को महत्त्वपूर्ण के छ त भन्दाखेरि यदि यक्सको पावर यम छ इक्वल टु यक्सको पावर यन छ भने यस्तो बेलामा भनेको जस्तो यो यक्स यक्स इक्वल भएको हुनाले यसको पावर पनि एक आपसमा के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, यम इक्वल टु यन हुन्छ। अब यस्तो बेलामा भनेको यक्स भनेको चाहिँ जिरो हुनु हुँदैन। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। इन्डिसेसको यिनै रुलहरू तपाईँले मोटामोटी रूपमा यो सम्झिने कोसिस गर्नुहोस् र यो रुलहरू हामीले एप्लाई गरेर चाहिँ विभिन्न न्युमेरिकलहरू, विभिन्न प्रब्लमहरू गरिसकेपछि चाहिँ तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। Thank you.